जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। एउटा मेयरले चाह्यो भने के गर्न सक्दैन? हालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको जनाधार मेयर पदबाटै निर्माण भएको हो। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा के के गरे भन्ने मात्र होइन, मुख्य कुरा उनले त्यहाँबाट जनविश्वास कति सशक्त रूपमा आर्जन गरे भन्ने हो। परिणाम हाम्रो आँखा अगाडि छ। त्यसैले वास्तविक प्रश्न क्षमताको मात्र होइन, इच्छा शक्ति र प्राथमिकताको हो। धरानमा हर्क साम्पाङले न्यून स्रोतमा श्रमदान मार्फत संरचना बनाउँदा, भरतपुरमा रेणु दाहालले संस्थागत व्यवस्थापन बलियो बनाउँदै उल्लेख्य विकास गर्दा, ललितपुरमा चिरीबाबु महर्जन र धनगढीमा गोपी हमालले योजनाबद्ध विकासलाई गति दिँदा एउटै तथ्य स्थापित हुन्छ, नेतृत्व सक्षम भए सीमितता भत्किन्छ। नेपालका धेरै नगरहरूमा समस्या र अभाव स्रोतको होइन, निर्णय क्षमताको हो। त्यसैले अब बहस के गर्न सकिन्छ होइन, किन गरिएन भन्ने हो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका मेयर बालेन, हर्क, रेणु, चिरीबाबु, गोपी जस्तो राष्ट्रिय स्तरमै चर्चित नभए पनि स्थानीय तहमा प्रभावकारी कामका कारण नगरवासी बीच भने लोकप्रिय हुनुहुन्छ। नगरलाई नमुना बनाउने लक्ष्यसहित अघि बढ्नुभएका सिद्धार्थनगर नगरपालिकाका मेयर इस्तियाक अहमद खान आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ संविधान जारी गर्ने संविधान सभाको सदस्य समेत हुनुहुन्छ। आउनुहोस्, सुरु गरौँ इस्तियाक अहमद खानसँग जनता जान्न चाहन्छ। इस्तियाक अहमद खानजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
Thank you so much.
Siddharthnagar नगरपालिकाले भव्य कार्यक्रमको आयोजना गरेको छ होइन, बुद्ध जयन्तीको अवसरमा?
हजुर हजुर।
को को लैजाँदै हुनुहुन्छ?
अब प्राइम मिनिस्टर पनि जाँदै हुनुहुन्छ, त्यो लुम्बिनीमा जानुहुन्छ। हाम्रो नगरपालिका त सिद्धार्थनगर नगरपालिका हो।
प्रधानमन्त्री बालेन्द्र शाहको प्रमुख आतिथ्यतामा लुम्बिनीमा भव्य कार्यक्रम हुँदैछ होइन?
हजुर हजुर।
बुद्ध जयन्ती विशेष।
हजुर।
तपाईँको सिद्धार्थनगर नगरपालिकाले चाहिँ के कस्तो भूमिका खेल्छ त्यति बेला?
एकदम राम्रो भूमिका खेल्छ, किनकि भगवान गौतम बुद्ध हाम्रो देशको गहना हो। उहाँको कारणले नेपाललाई चिनिन्छ विश्वले। त्यस कारणले हामीहरू प्रत्येक साल राम्रो कार्यक्रम गर्छौँ। यसपालि पनि हाम्रो प्रोग्राम राम्रो हुन्छ।
लुम्बिनी भएको क्षेत्र चाहिँ तपाईँको नगरपालिकामा पर्दैन होइन?
पर्दैन, पर्दैन।
त्यो नगरपालिकासँग चाहिँ राम्रो समन्वय भइरहेछ।
एकदम राम्रो, एकदम।
अनि कार्यक्रमको फर्म्याट चाहिँ कस्तो छ?
अब त्यो लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट अहिले पुरा ऊ आएको छैन, तर हामीहरूको आफ्नो अलग हुन्छ, त्यसमा हामी पनि प्रधान छौँ।
मेयर बन्दा भन्दै बालेन्द्र शाह मुलुकको प्रधानमन्त्री बन्नुभयो।
हजुर। हजुर हजुर हजुर।
तपाईँको चाहिँ के छ योजना, तयारी?
एकदम राम्रो तयारी छ, हाम्रो पनि तयारी राम्रो छ। अब धेरै ठुलो कुरा बोलिदियो भने पनि त्यति राम्रो हुँदैन, र हाम्रो पनि सपना छ त्यस्तै।
भनेपछि बालेन पथमा अहमद इस्तियाक होइन त?
एकदम एकदम।
तपाईँ पनि प्रधानमन्त्री बन्ने चाहना बोकेर, अभिलाषा बोकेर हिँड्नु भएको छ।
बेसक, एकदम एकदम।
धेरै मेयरहरू यही निर्वाचनमा, गत निर्वाचनमै प्रतिस्पर्धा गरे नि, तपाईँ चाहिँ किन प्रतिस्पर्धा गर्नु भएन?
हजुर। अब जनताले मलाई 5 सालको म्यान्डेट दिएको थिए। जनताको म्यान्डेटलाई नै हामीहरू शिरोधार गरेर आफ्नो 5 साल कार्यकाल पुरा गर्ने योजनाको साथमा लागेछौँ।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह होइन, भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल, अनि धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ राई, उहाँहरू त प्रतिस्पर्धामा होमिनुभयो।
हजुर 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 हजुर। हजुर हजुर।
बालेन्द्र शाह र हर्क साम्पाङ विजयी पनि हुनुभयो।
हजुर।
रेणु दाहालले हार्नुभयो।
हजुर।
उहाँहरूसँग कुरा हुन्छ हुँदैन तपाईँको?
नै भेटघाट त भएछ हाम्रो, भेटघाट भएछ।
अनि प्रधानमन्त्री बनिसकेपछि चाहिँ बालेन्द्र शाहले प्रधानमन्त्री कार्यालयमा तपाईँहरूको लागि रेड कार्पेट बिछ्याउनु भएको छैन?
हजुर। अहिले त मेरो उहाँको तर्फबाट कुनै यस्तो अफर आएको छैन अहिले। अरू दुईजना सायद भेट गर्नुभएछ, म पनि भेट गर्छु म।
भेटघाट भएको छैन?
अहिले प्रधानमन्त्री बनेपछि भेट गरेको छैन।
बधाई दिन पाउनु भएको छैन?
बधाई दिन्छु, फेसबुकमा त दिएछु, प्रत्यक्ष दिएको छैन।
मेयर भइराखेको व्यक्ति प्रधानमन्त्री बन्दाखेरि गर्व चाहिँ महसुस हुन्छ नि होइन?
एकदम धेरै धेरै गर्दैछ, एकदम एउटा ढोका खोलिदिनु भयो नि उहाँले।
म पनि पालिकाको प्रमुख होइन, व्यक्तिले चाह्यो भने जे पनि हुँदो रहेछ, असम्भव भन्ने कुरो राजनीतिमा केही पनि रहेनछ भन्ने कुरा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले पुष्टि गरेर देखाउनु भयो होइन?
एकदम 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 एक्ज्याक्टली
तपाईँहरूको लागि पनि बाटो खोलिदिनु भयो।
एकदम।
तपाईँले तपाईँको नगरपालिकाभित्र चाहिँ के कस्तो विकासको गुरु योजना बनाउनु भएको छ?
धेरै विकासको योजना छ। हाम्रो नगरपालिका वास्तवमा भन्ने हो भने सानो नगरपालिका हो, धेरै पुरानो पनि हो, 57 साल पुरानो नगरपालिका हो, तर धेरै सानो, नेपालको कन्टेस्टमा सबभन्दा सानो नगरपालिका हो। यो नगरपालिकालाई हामीहरूको सपना छ या त महानगरपालिका सरकारले छिटोभन्दा छिटो बनाइदियोस् यसै आउने इलेक्सनमा, या त मिनिमम मेरो सपना त छ महानगरपालिका बनाउने, तर उपमहानगरपालिका मिनिमम बनाइदिनुपर्छ, किनकि क्षेत्रफलै भएन भने हामीले काम कसरी गर्ने।
राज्यको पुनर्संरचना हुँदै गर्दाखेरि भएसम्म महानगरपालिका मापदण्डले भेटेसम्म होइन भने उपमहानगरपालिका चाहिँ तपाईँहरू जसरी पनि बनाउने भनेर लाग्नु भएको छ होइन?
हजुर हजुर एकदम स्योर, एकदम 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 हजुर हजुर।
त्यसमा मर्ज गर्ने नगरपालिकाहरू कुन कुन नगरपालिका मर्ज गरेर महानगरपालिका बनाउने?
अब सिद्धार्थनगर नगरपालिका हाम्रो नगरपालिका हो, त्यसको छेउमा टाँसिएको नगरपालिका गाउँपालिका हो, रोहिणी गाउँपालिका, ओम सतिया गाउँपालिका, मायादेवी गाउँपालिका, सियारी गाउँपालिका। यदि हामीहरूले लुम्बिनी सांस्कृतिक नगरपालिकालाई जोडिदियो भने महानगरपालिका बनिहाल्छ, मलाई यस्तो महसुस भइरहेछ।
मायादेवी गाउँपालिका लुम्बिनी परिसर होइन त?
र लुम्बिनी सांस्कृतिक नगरपालिका यो सब मिलाइदियो भने महानगरपालिका बन्छ।
तपाईँहरूको नगरपालिकाभित्र चाहिँ पर्यटनको होइन, धार्मिक सांस्कृतिक के के सम्भावनाहरू छन्?
हजुर, एकदम अपार सम्भावना छ। यो टुरिज्मको मक्का हो। टुरिज्मको सिद्धार्थनगर नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका र लुम्बिनीको जुन कोरिडोर छ हाम्रो, त्यो बुद्ध कोरिडोर, त्यो सबलाई मिलायो भने त्यो त मक्का हो। यो वर्ल्डको रिचेस्ट भन्न स्पेस प्लेस भन्न सक्छ। अब सिद्धार्थनगर नगरपालिकामा खर्बौँ खर्बौँ रुपियाँको लगानी सरकारको छ, एयरपोर्टको लगानी खर्बौँ रुपियाँको लगानी छ, प्राइभेट सेक्टरको खर्बौँ खर्बौँ रुपियाँको लगानी छ। 7-8 वटा 5 स्टार होटल यहाँबाट फर्किसकेका छन्। किन फर्केछन्? किनकि सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित international Buddha international airport open भएन, स्थल सञ्चालन आएको छैन।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छैन।
यो सञ्चालनमा आउनु बित्तिकै त्यहाँको
तपाईँको नगरपालिकाभित्र पर्छ होइन त्यो?
हजुर एकदम हाम्रो नगरपालिकामा 4 नम्बर वार्डमा अवस्थित छ यो।
अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था कस्तो छ बताउनुहोस् त। त्यो त बहुप्रतीक्षित बहुचर्चित थियो।
अहिले यदि बहुत चर्चित थियो, एकदम हामीले पनि धेरै खुसियाली थियो। त्यहाँको जनताहरू, त्यहाँको होटल व्यवसायीहरू एकदम पीडामा छन्, खर्बौँ खर्बौँ रुपियाँ लगानी लगाएका छन्, ब्याङ्कबाट ऋण लिएछन्, आफ्नो घर जग्गा राखेर ऋण लिएछन्, एकदम पीडित छन्। यदि यो एयरपोर्ट यो छिटोभन्दा छिटो हाम्रो बालेन सरकारसित हाम्रो धेरै आशा छ, विश्वास छ कि यो खुल्छ, किनकि उहाँ गर्ने मान्छे हो। त्यस कारणले मलाई आशा र विश्वास छ यो खुल्नु बित्तिकै सिद्धार्थनगर नगरपालिकाको मात्र मुहार फेर्दैन, पुरा देशको अर्थव्यवस्थामा धेरै राम्रो प्रभाव पर्छ। लुम्बिनीको विकास देशको विकास हो। लुम्बिनीको मतलब सिद्धार्थ नगरपालिका, यो रूपन्देही जिल्लाको मुहान जुन हो सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 1 जहाँ मेरो घर छ, त्यो त्यहाँ कस्टम छ, भन्सार खर्बौँ खर्बौँ रुपियाँको त्यहाँको भन्सारबाट पैसा आउँछ। देशको ठुलो नाका हो, त्यहाँ अपार सम्भावना छ यहाँ डेभलपमेन्ट गर्ने। अब क्षेत्रफल सानो छ, ठुलो क्षेत्रफल बनाइदियो भने के हुन्छ, हामी त्यसमा राम्रो काम गर्न पाउँछौँ। जस्तो फोहोर मैला व्यवस्थापनको हाम्रोलाई प्रब्लम क्रिएट भइरहेछ, किनकि 6 वर्ग किलोमिटरको हाम्रो सिद्धार्थनगर नगरपालिका छ। इन्टरनेसनल एयरपोर्टदेखि 10 किलोमिटर टाढा हुनु पर्यो फोहोर मैला व्यवस्थापनको काम, जुन हामीहरू प्रत्येक साल हामीहरू 57 सालदेखि सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 1 मा जहाँ पर्यटक निस्किने ठाउँ छ त्यहाँ हामीहरू फालिरहेछौँ।
अहमद खानजी, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन नसक्नुको खास कारण चाहिँ के हो?
हजुर,
मुख्य जड समस्या के हो आज बताउनुहोस् जनतालाई।
अब यो मलाई के लागिरहेछ, यो सरकारको कमी कमजोरी हो। यो जसले खुलाउँछ सरकार स्ट्रङ मानिन्छ, त्यो योभन्दा पहिलाको सरकारले किन खुलाउन सकेन? अब उहाँको कुन कमी कमजोरी थियो, के कारण थियो? अब सारा चिज बनिसकेको, सब कुछ बनेछ, एकदम तुरन्त एकदम रेडी छ, रेडी छ, एकदम टोटल रेडी छ।
त्यहाँ आवश्यक पूर्वाधार चाहिँ बनिसकेका छ, संरचनाहरू सबै बनिसकेका छन्, सञ्चालनमा ल्याउन सकिन्छ, अन्तर्राष्ट्रिय उडान गर्न सकिन्छ,
जहाँसम्म मलाई जानकारी छ, म जन्मेको, हुर्केको, खेलेको त्यही माटोमा गरेको मैले, त्यहाँ पुरै सारा पुरा एकदम फुलफिल छ।
अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेको छ।
सरकारले भोलिदेखि यदि बालेन सरकारले चाहनुहुन्छ भने, किनकि यङ इनर्जेटिक डाइनामिक प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले चाह्यो भने 50% खालि ट्रान्सफर गरिदियो भने यहाँको प्लेन, त्यो प्लेन भैरवामा ट्रान्सफर गरिदियो भने यहाँको चाप पनि कम हुन्छ। यहाँ जुन हामी 20-20 मिनट, 25-25 मिनट, 45-45 मिनट हावामा उड्छौँ, त्यो खतरा पनि हुन्छ, प्लेन पनि त्यति राम्रो छैन, डर पनि लाग्छ हामीलाई। मलाई त एकदम स्पेसली डर लाग्छ, किनकि हामी एकदम जोडेर 35 मिनटको
विगतमा चाहिँ के कारणले रोकियो त विमानस्थल सञ्चालनमा?
अब
मुख्य जिम्मेवार को?
राजनीतिक अदूरदर्शिताको कारणले रुकेछ मलाई लागिरहेछ। जनता चाहिरहेछन्, त्यहाँको जनताले सरकारमाथि धेरै विश्वास गरेर खर्बौँ खर्बौँ रुपियाँको होटल बनाएछन्। 4-5वटा होटल 5 स्टार फर्किसकेछन्, फेरि खोलिरहेछ, अहिले पनि चलिरहेछ। अहिले पनि जनताको आशा विश्वास छ। यो सरकार आएपछि धेरै विश्वास छ जनताले
सरकारले विमानस्थल बनाउने ठाउँमा मुआवजा पनि दिइसकेको थियो,
दिइसकेछ, पुरै खर्बौँ खर्बौँ रुपियाँ सरकारले। त्यही भएर हजुर
त्यहाँ खर्बौँ खर्च भइसकेको छ, तर विमानस्थल सञ्चालनमा आएन।
एकदम भयो, एकदम
राज्यले भार मात्रै फेप्नु पर्यो, बेहोर्नु पर्यो।
एकदम
यसको मुख्य जड अनि जिम्मेवारी कसले लिने?
सरकारले लिनु पर्यो, किन सरकारको बलमा, सरकारको उसमा जनताले पैसा लगाएछ नि कि हाम्रो सरकार आउँछ, हाम्रो सरकारले बनाउँछ, एयरपोर्ट सञ्चालन गर्छ, त्यसपछि हामीहरू त्यसमा ट्याक्स तिर्छौँ, म्याक्सिमम् तिर्छौँ। जस्तो हामीहरूको यो सिद्धार्थनगर नगरपालिका कसिनोको हब हो, वार्डको, यो वार्डको कसिनोको हब बन्न सक्छ, नेपालको मात्रै वार्डको बन्न सक्छ, यस्तो प्लेस हो यो। पुरै लाइन लागेछ कसिनोमा पनि।
स्थानीय तहले चाहिँ विमानस्थल सञ्चालनमा ल्याउन के कस्ता पहल गरेको छ?
अब हामीहरू हडताल गर्न सक्छौँ, हामीहरू बोल्न सक्छौँ, जस्तो तपाईँको मार्फतबाट यो टेलिभिजनमा आफ्नो विचार राख्न सक्छौँ, मिडियामा राख्न सक्छौँ। त सुन्ने त सरकार मेन सेन्ट्रल गभर्मेन्टले नै गर्ने हो यो।
विमानस्थल सञ्चालनमा आएन भने के गर्नुहुन्छ तपाईँहरू?
अब हामी प्रत्येकचोटि मैले बोल्छु, मान्छे भन्छन् यो झुठा बोलिरहेछ। योभन्दा पहिले मैले भनेको, मैले सुतिहाल्छु रनवेमा, केपी ओली प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो उहाँलाई गएर भनेको मैले, म सुतिहाल्छु त्यहाँ। अब सुतेर समाधान त हुँदैन, अब केही गरेर
त्यसमा अब रनवेमा गएर सुत्ने धारणाबाट चाहिँ ब्याक हुनुभयो तपाईँ मेयर साहब।
अब मलाई आशा विश्वास लागिरहेछ कि सरकार उहाँ आउनुभएछ हाम्रो बालेन शाहजीको सरकार, किनकि यो फुल मेजोरिटीको सरकार हो। योभन्दा पहिले फुल मेजोरिटीको जनताले दिएको थिएन। यसमा जनताको पनि कमी कमजोरीमा भन्छु, एकजनाले यसपालि राम्रो काम गरेछ जनताले, कम्तीमा यो उहाँलाई पनि मौका पाउनुहुन्न, हाम्रो सम्मानीय प्रधानमन्त्रीजीले पनि मौका पाउनुहुन्न। सम्मानीय प्रधानमन्त्रीजीलाई 2/3 त बहुमत दिइसक्यो एकदम।
त्यसो भए जनताले जे गर्यो ठिक गरे, चुपचाप घन्टी छाप गरेर 182 सिट दिए प्रतिनिधि सभामा।
जनताले त आफ्नो सुख सुविधा चाहियो, जनतालाई शान्ति चाहियो, जनतालाई के चाहियो? मैले मेहनतको साथ कमाइ गरिरहेको छु, राति कम्तीमा राम्रो तरिकाले शान्तिको साथ सुत्न पाऊँ। ट्याक्स तिरिरहेको छु हामीहरू, ट्याक्स तिरेर सारा मेहनत रात दिन खटेर आफ्नो बालबच्चा आफ्नो घरद्वार ब्याङ्कमा राखेर पनि निद्रा पनि लाग्दैन भने के फाइदा?
बालेन्द्र शाहले चाहिँ देश विकास गर्न सक्नुहुन्छ, देशको मुहार परिवर्तन गर्न सक्नुहुन्छ।
एकदम सक्नुहुन्छ, मलाई लागिरहेछ कि
विश्वमा धेरैवटा देशमा मेयरबाट करियर सुरु गरेर प्रधानमन्त्री बनेका छन्।
एकदम
नेपालमा पनि प्रधानमन्त्रीसम्म पायो मेयर हुँदै।
बाई
यो त तपाईँहरूको लागि खुसीको कुरा हो।
खुसी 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 कुरा
उहाँले स्थानीय तहमा झेल्नुपर्ने खेप्नुपर्ने समस्याहरू, शास्तिहरू होइन, विकास निर्माणका कुराहरू सबै अनुभूत गर्नुभएको छ आफैले।
एकदम एकदम
अब त विषय राख्नु नि सहज होला नि, तपाईँहरू गएर राख्नुहोस् न प्रधानमन्त्रीलाई, स्पष्ट रूपमा भन्नुहोस्।
हामी राख्छौँ, म राख्छौँ, हामी तयारी गरिरहेको छु। म स्पेसली पनि म भेट्छु त्यसको लागि इन्टरनेसनल एयरपोर्टको लागि, किनकि उहाँले सुन्नुहुन्छ, उहाँ सुन्ने व्यक्ति हो, उहाँ पनि मेयरबाट जानुभएछ, मेयरमा कति दुःख हुन्छ उहाँले पनि थाहा छ।
अमजी बालेन शाह कम बोल्ने बढी सुन्ने व्यक्ति होइन त?
कम बोल्नु चाहिँ ठिकै छ, राम्रै काम गर्नुपर्छ। हामीले बोल्नेसित मतलब छैन, हामीसित काम चाहियो हामीलाई। हाम्रो जनतालाई त्यहाँको जस्तो सिद्धार्थनगर नगरपालिकाको सारा होटल व्यवसायीहरू खचाखच भरिहाल्छ भने त खुसी भइहाल्छन् जनताले। अरू के चाहियो त्यहाँको? पर्यटनको विकास होस्, हाम्रो देश पर्यटनको मक्का हो यो। यहाँ भगवान् गौतम बुद्धको 85 करोड अनुयायीहरूको देश हो, हिन्दूहरूको 140 करोड जनताको यहाँ को देश हो यो। त्यहाँबाट हिन्दूहरू आउँछन् यहाँ हाम्रो पशुपति भगवान् पशुपतिनाथको मन्दिर, माता सीताको जनकपुरमा जान्छन्। विश्वमा एउटा हिमालय मात्रै छ, एभरेस्ट चोटी एउटा मात्रै छ जुन संसारमा छैन। यहाँ यस्तो यस्तो चिज छ, राम्रो राम्रो चिज जुन संसारमा कहीँ छैन। यो यस्तो युनिक कन्ट्री हो।
जल जङ्गल जडीबुटीको देश हो यो।
प्रधानमन्त्री बालेन्द्र शाह लुम्बिनी गएको सन्दर्भमा 18 गते बुद्ध जयन्तीको अवसरमा त्यति बेला तपाईँले सबै गुनासो राख्नुहुन्छ।
अब उहाँले टाइम दिनुहुन्छ त राखिदिन्छु नि, यस्तै बोलिरहेको छु, यस्तै बोल्ने हो मैले, आफ्नो पीडा त बोल्ने हो नि, आफ्नो प्राइम मिनिस्टरसित बोल्ने हो।
4वटा गाउँपालिका, 2टा नगरपालिका मिसाएर महानगरपालिका बनाउने सोचाइमा पनि हुनुहुन्छ तपाईँहरू।
दुईवटा महानगरपालिका एकदम एकदम एक्ज्याक्टली राख्छु।
त्यो कुरा पनि राख्नुहुन्छ बालेन्द्र शाहसँग?
उहाँले मलाई 5 मिनट 10 मिनट दिनुहुन्छ, म सब राखिदिन्छु, जुन बोलिरहेको छु त्यही बोलिदिने हो मैले।
सबै विषय खुलस्त राख्नुहुन्छ होइन त, मनमा केही पनि कुरा नराखिकन।
अब टाइम दिन केही राख्दिनँ, म एकदम खुला ओपन हार्टको मान्छे हो, उहाँ पनि ओपन हार्टेड मान्छे हो, उहाँ बुझ्नुहुन्छ। जब कम बोल्नुहुन्छ तब त बढी सुन्नुहुन्छ, जब बढी बोल्नुहुन्छ भने सुन्नुहुन्छ कहाँ?
विगतमा चाहिँ तपाईँले विषयवस्तु राख्नु नै भएन, प्रधानमन्त्रीलाई भेट्नु भएन।
योभन्दा पहिला अब अहिले उहाँसित मेरो
तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर, नगर प्रमुख, गठबन्धन सरकार थियो यसअगाडि काङ्ग्रेस एमालेको बिच, त्योभन्दा अगाडि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकार थियो, संयुक्त सरकार, गठबन्धन सरकार।
हजुर हजुर मैले भनिसकेको छु, योभन्दा गएँ राखिसकेको छु पहिलाको, बोलिसकेको राखिसकेको छु, भेटी गइसकेको छु उहाँलाई, सारा आफ्नो पेपर बनाएर प्राइम मिनिस्टरलाई, पहिलाको प्राइम मिनिस्टर सामान्य केपी ओलीजी हुनुहुन्थ्यो उहाँलाई दिइसकेको थिएँ, त्यसपछि योभन्दा पहिलाको प्राइम मिनिस्टरलाई दिइसकेको थिएँ, अहिले उहाँ हाम्रो सम्मान्यजी हुनुहुन्छ, उहाँसित अहिले प्रत्यक्ष भेट भएको छैन।
उहाँहरू मार्फत चाहिँ समस्या समाधान भएन।
भएन
आफ्नै पार्टीको नेतृत्व अनि आफ्नै पार्टीका नेताहरू मन्त्री प्रधानमन्त्री हुँदाखेरि पनि तपाईँको समस्या गुनासो सम्बोधन भएन होइन त?
हजुर, भएन भएन। यसमा एउटा के छ, जब हामीहरूको नेताजीहरूको मस्तिष्कमा यो चिज हुन्छ कि काठमाडौँ नेपाल हो मात्रै, तबसम्म समाधान हुँदैन। नेपाल हाम्रो मेचीदेखि महाकालीसम्म हो, जब यो दिमागमा हुन्छ बल्ल समस्या समाधान हुन्छ। हाम्रो के छ, यहाँको नेताहरू जब यहाँ आउँछन् जितेर त सोच्छन् कि यो काठमाडौँ भैली मात्रै हो नेपाल। म भैरवाबाट आइरहेको थिएँ, एक मिनट लिन्छु म तपाईँको, भैरवाबाट आइरहेको थिएँ 2-3 महिना अगाडि, एउटा बाबु थियो 10-12 सालको नियर अबाउट बाबु थियो। अब हामीहरू उडेँ 25, 27, 28 मिनट भइहाले, 30-32 मिनट नियर अबाउट भइसकेको थिएँ, भैलीमा इन्ट्री गरिसकेको थिएँ। अब बाबुले उठेर मेरो अपोजिटको सिटमा बसेको थिएँ, उठेर भनेछ नेपाल आयो नेपाल आयो, पुरा कराउन लाग्यो। मैले भने बाबु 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 अहिलेसम्म नेपाल तपाईँ हुनुहुन्थेन बाबु, किन कराइरहेछ? भैरवा पनि नेपालै थियो। सब हाँस्न लाग्यो साथीहरू। अब जब बच्चाहरूको मनमा यस्तो छ चिज, अब यही बच्चाहरू ठुलो भयो भने त उहाँको मस्तिष्कमा यो चिन्ता त राम्रो भएन। काठमाडौँ मात्रै नेपाल हो, यहाँको अहिले 25% नै 40% मात्रै सिफ्ट गरिदियो भने प्लेन त्यहाँ भैरवामा इन्टरनेसनल एयरपोर्ट त भोलि स्टार्ट भइहाल्यो नि, प्लेन उड्ने लाग्छ। त्यसपछि लोकल उडाउने, लोकलमा भैरवादेखि वीरगन्ज, भैरवादेखि नेपालगञ्ज, भैरवादेखि जुमसुङ, दिल्लीबाट भैरवा, दिल्ली के अरे हाम्रो पर्यटक स्थल छ, अयोध्याबाट जाने, लखनऊबाट जाने, उडाउने नि एउटा एउटा दुई दुई प्लेन उडाउँ पहिले हेरौँ।
विगतमा चाहिँ काठमाडौँलाई मात्रै केन्द्रमा राखियो, अरू क्षेत्रहरू, अरू प्रदेश, अरू नगरपालिका चाहिँ ओझेलमा परे होइन त?
हजुर, ओझेलमा 100%।
अहिले जनताले जे गरे नि, जनताले सही झापड हाने होइन त?
जनता त राम्रो छ, जनताले झापड मैले
काङ्ग्रेस एमालेका उम्मेदवारहरूलाई पराजित गरेर जनताले ठिक गरे भन्ने स्थितिमा पुग्नु भएको छ तपाईँ पनि।
जनताले यो मामलेमा ठिक गर्यो कि 2/3 बहुमत दियो, त्यसमा म एकदम उ छु। जनताले काङ्ग्रेसलाई 2/3 दियो भने म पनि खुस हुन्थेँ, एमालेलाई 2/3 दियो भने त पनि खुस हुन्थेँ। अहिले रासपालाई दिए म खुस छु, किनकि जनतालाई अब नेताले यो भन्न पाउनुहुन्न कि मलाई 2/3 बहुमत तिमीले दिए भने
हङ पार्लियामेन्ट भयो, मलाई काम गर्न असहज भयो, अर्को पार्टीले खुट्टा तान्यो, भाँजो हाल्यो भन्ने ठाउँ अब छैन।
असफल भयो। यो अब हाम्रो सम्मान्यजीले पाउनुहुन्न यो मौका, उहाँको लागि यो मौका पनि हो, उहाँको लागि चुनौती पनि हो।
भनेपछि काम गर्न चाहिँ कतिको सहज हुँदो रहेछ
फुल मेजोरिटी
केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वय नहुँदाखेरि?
स्थानीय बहुत गाह्रो हुन्छ, तिनटै तहको समन्वय हुन जरुरी छ, खास गरेर सेन्टरको र स्थानीय सरकारको समन्वय एकदम जरुरी छ। प्रदेशको संविधानमा यति महत्त्वपूर्ण स्थान छ, तर संविधानमा जुन स्थान छ त्यो प्रदेशले पाएको छैन, जुन महसुस मैले गरेको, किनकि न त्यहाँ बजेट छ न केही ऊ छ, सारा सेन्टरबाट हाम्रो भइरहेछ, कारोबार भइरहेछ। प्रदेशलाई बिचमा राखेछ, या त उहाँले स्ट्राङ बनाउनु पर्यो, संविधानले त स्ट्राङ भनेछ नि, प्रदेशलाई दिनु पर्यो नि, आफ्नो प्रत्योजन गर्नु पर्यो नि। मालिकले सारा चिज आफ्नै मुठीमा राख्छ भने छोराछोरीहरूले काम कसरी गर्छन्? त हामीहरू त छोराछोरी हो नि, हाम्रो बुवा हो उहाँ, त्यसपछि हाम्रो मर्म काम गर्नु पर्यो
सङ्घीयताको मर्म अनुरूप काम गर्नु पर्यो। संविधानमा उल्लेख गरिए अनुसार तपाईँहरूले अधिकार प्रयोग गर्न पाउनु पर्यो होइन त?
एकदम। हाम्रो सम्मान्यजी मेयर हुनुहुन्थ्यो, उहाँले मेयरको पीडा थाहा छ। अब यत्रो सानो क्षेत्रफलमा काम गर्ने,
उहाँलाई त एउटा प्रमुख प्रशासकीय अधिकृत पनि पठाइएन।
हजुर हजुर
विभिन्न विस्फोटनका कारणमध्ये एउटा त्यो पनि थियो भन्छन्।
एकदम एकदम दिनु पऱ्यो नि।
जस्तो मेरो
तपाईँले चाहिँ खोजे अनुसार रोजे अनुसार पाउनु भएको छ? स्थानीय तहले माग गरे अनुसार प्रमुख प्रशासकीय अधिकृत पाउनु भएको छ?
मैले पाएछु, मैले पाएछु, त्यो राम्रो हो। जस्तो मेयरको काम सुन्ने मान्छे चाहियो। जस्तो मेयरले यो भन्यो भने यो काम फटाफट, प्रमुख प्रशासकजी यो काम हुनु पऱ्यो फटाफट, जनताले यो चाहिरहेछ। अब प्रमुख प्रशासकले
हलो अड्काउने काम गर्नु भएन, कर्मचारी तन्त्रबाट असहयोग हुनु भएन।
कर्मचारी तन्त्रबाट यस्तो भयो भने असहयोग भयो भने त काम हुँदैन। जनता त गाली गर्ने हो मेयरलाई, उहाँ त 2 साल 1 सालमा गइहाल्छु ट्रान्सफर भएर, सारा गाली त खाने हो 5 साल मैले। उहाँको काम जनता, अब यो स्मार्टको जमाना आएछ, यो युग स्मार्ट युग हो।
तपाईँलाई चाहिँ त्यहाँ कतिको सहयोग गरिरहन्छन्, कतिको सहयोग गरिरहेछन् त्यहाँका कर्मचारीहरूले?
ठिक छ हाम्रो, ठिक छ हाम्रो कर्मचारीहरू ठिक छन्, राम्रो
प्रमुख प्रशासकीय अधिकृतले पनि सहयोग गर्नुभएको छ?
गर्नुभएको छ, राम्रै
उहाँको नेतृत्वमा कर्मचारी तन्त्र ठिक ढङ्गले चलेको छ।
राम्रो छ हाम्रो। हजुर, थोडा थोडा कमी कमजोरी सबैमा रहन्छ, मतलब अझै भयो भने अझै राम्रो हुन्थ्यो।
मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, होइन, वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका, तपाईँहरूबिच समन्वय, सहकार्य, सरसल्लाह, छलफल भएरै अघि बढेको छ।
हजुर, हजुर, वार्ड अध्यक्षजीहरू, हजुर हजुर, छ। अब कहीँ कहीँ कन्फ्लिक्ट हुन्छ, किनकि चारवटा पार्टी छ, तर सब कुछ मिलाएर ओभरअल ठिक छ, त्यस्तो छैन, राम्रो छ।
मेयर र उपमेयरको सम्बन्ध पनि दरारमा आउँछ विभिन्न पालिकाहरूमा, होइन?
ठिक छ। अब थोरै बहुत हुन्छ उमेरको अनुसार।
न्यायिक समितिको नेतृत्व, होइन, उपमेयरले गरेको अवस्था हुन्छ, उपमेयरले गर्न पाउनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै उहाँले नै गर्नुहुन्छ, उपमेयरजीले नै गर्नुहुन्छ, राम्रो हुन्छ हाम्रो, राम्रो छ एकदम 100।
राम्रो भइरहेछ। तपाईँको पालिकामा उमा अधिकारी हुनुहुन्छ, उहाँ नेकपा एमालेबाट निर्वाचित उपमेयर, तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर।
हजुर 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 हजुर, नै राम्रो छ उहाँको पनि।
फरक पार्टीको भए पनि समस्या छैन।
अब हल्का फुल्का कुनै बेला हुन्छ, हामी सल्भ गरिहाल्छौँ, केही छैन।
बेला बेला द्वन्द्व, विवाद, मतभेद चाहिँ आउँछ।
कहीँ कहीँ हुन्छ, हल्का फुल्का त आइहाल्छ कि।
के के कुराहरूमा मन मिल्दैन?
अब जस्तो अब बजेटको कुरा लिएर कहिले कहिले आउँछ, मैले यो पाएन, यसो गरौँ, मिलाउनु पऱ्यो, सब गरौँ। अब लास्टमा आफ्नो वार्डमा सबले गर्न चाहन्छन्, किनकि वार्ड अध्यक्षहरू पनि जितेर आउनुभएछ, उहाँले पनि सोच्नुहुन्छ कि मैले म्याक्सिमम् काम गर्न सकौँ। अब पैसाको अभाव छ, सानो नगरपालिका छ, त्यस कारणले त्यही भएर मैले सानो नगरपालिकाको कारणले मेरो जुन मैले अनुभव गरेँ, यो नगरपालिका ब्रड हुनु पऱ्यो, किनकि न नदी छ, न नाला छ, न केही छ। यो क्राइसिसको बेलामा जनतासित ट्याक्स लिने त्यति उपयुक्त लाग्दैन। जनताले ट्याक्स दिइरहेछन्, अब उहाँको जुन अनुसार ट्याक्स दिनुहुन्छ त्यो अनुसार उहाँले सुविधा पाउनुहुन्न भने त गाली गर्नुहुन्छ मेयरलाई। उहाँको पनि अब उहाँ त गलत, जनताले त गलत गर्दैन, आफ्नो सोच र समझले राम्रो मेरै हुनु पऱ्यो सुविधा, मेरो यो सुविधा हुनु पऱ्यो माग्छन्, हामीले दिनु पनि पऱ्यो। अब क्राइसिसले गर्दाखेरि हामी ट्याक्समा पनि धेरै हरास गरेछौँ, अब धेरै बिजनेस चलिरहेको छैन। बिजनेस चल्यो भने मान्छे खुसियालीको साथ दिन्छन्, लगानी पनि लगाइदिन्छन्। थुप्रै यस्तो व्यापारीहरू छन्, हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी बुवाहरू छन्, आफ्नो घरको अगाडि रोडमा पनि 60-40 पनि दिन सक्छन्। अब आफै अप्ठ्यारो छ जनतालाई, हामीले माग्न पनि लाज लाग्छ, उहाँहरूले दिने अप्ठ्यारो पनि हुन्छ, त्यो सब प्रब्लम छ।
अहमदजी, तपाईँ त यस्तो भाग्यमानी मेयर हो कि नेपालको संविधान 2072मा हस्ताक्षर गर्न पाउनुभयो।
हजुर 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 हजुर, एकदम एकदम
तपाईँ संविधान सभा सदस्य हुनुहुन्थ्यो।
एकदम एकदम अहिले छु। हजुर हजुर हजुर,
2070 पछि संविधान बनाउनको लागि तपाईँको पनि भूमिका थियो, तर त्यति बेला तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो, होइन?
हजुर हजुर, एकदम हजुर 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 हजुर।
संविधानमा असहमति चाहिँ थियो नि फेरि त्यति बेला।
नै त हामी सिग्नेचर गरेको, हाम्रो त सरकारमा थियो नि, सहमति बाहिर थियो कि कागजमा थिएन।
जे भयो नि सिग्नेचर गर्नुभयो, हस्ताक्षर गर्नुभयो, पछि सच्याउने भन्नुभयो, के कति सच्चिए?
एकदम, हजुर हजुर हजुर। अब संविधान त सच्चिहाल्छ आफ्नो, उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही अनुसारको आफ्नो जिताएर क्यान्डिडेट लाउनु पर्यो। बोली त मेन चिज हुन्छ त्यहाँ।
त्यति बेला कमल थापाले सम्झौता गर्नुभयो नि त, तपाईँहरूको अध्यक्ष कमल थापा हुनुहुन्थ्यो।
32 नै ठिक छ, राम्रो मान्छे उहाँ पनि योग्य व्यक्ति हुनुहुन्छ, उहाँको पनि बोली वचन राम्रो छ, उहाँ पनि योग्य हुनुहुन्छ, देशभक्त पनि हुनुहुन्छ, त्यसमा त दुई मत छैन।
राप्रपा परित्याग गरेर काङ्ग्रेस प्रवेश गर्नुभयो, त्यसपछि राप्रपाकै उम्मेदवारलाई हराएर दोस्रो त राप्रपाकै उम्मेदवार हुनुभयो राणाजी,
हजुर हजुर हजुर। अब कोही हार्दैन के, उहाँ मेरो आदरणीय दाजु हुनुहुन्छ, आदरणीय दाजु हो उहाँ कोही हार्दैन राजनीतिमा, कोही 1 नम्बर आउँछ, कोही 2 नम्बर आउँछ, कोही 3, कोही 4, कोही 5।
पछाडि पारेर तपाईँ अगाडि आउनुभयो नि त।
बस 1 नम्बरवाला आफ्नो काम गर्ने मौका पाउँछ।
तपाईँ मेयर निर्वाचित हुनुभयो,
हजुर
होइन?
हजुर
यहाँ त पहिलो हुने निर्वाचित हुने प्रणाली छ, मेयरमा पनि त्यही हो।
हजुर हजुर, त्यही हो, मतलब सेवा गर्नको लागि उहाँ मौका एक नम्बरको व्यक्तिले सेवा गर्ने मौका पाउनुहुन्छ। 4जना पनि हार्नुहुन्न, जुन हाम्रो पछाडि हुनुहुन्छ साथीभाइ, 2 नम्बर 3 नम्बरदेखि 10 नम्बरसम्म कोही हार्दैन, केही न केही उनको पास पनि जनताको हुन्छ, त्यही भएर कोही हार्नेवाला होइन, सब जित्ने व्यक्ति हो।
खालि काम गर्नको लागि एक नम्बरको व्यक्तिले पाउँछ, यो कुनै पनि फिल्डमा हो।
संविधानमा के के कुराहरू सुधार्न जरुरी देख्नुहुन्छ तपाईँ?
अब हजुर हजुर, अब संविधानमा मैले के चाहन्छु, जुन संविधानले दिएछ स्थानीय सरकारलाई त्यो पुरै फुलफिल स्थानीय सरकारको पावर हुनु पर्यो।
संविधानको हस्ताक्षरकर्ताको हिसाबले
त्यो सब चिज प्रदेशलाई जुन चिज संविधानले दिएछ त्यो प्रदेशको पावर हुनु पर्यो, उसले आफ्नो तरिकाले स्वतन्त्र रूपमा गर्न पाओस्, स्थानीयले पनि गर्न पाओस्, त्यस्तै सेन्ट्रलले पनि आफ्नो जुन अधिकार छ त्यो अधिकार आफ्नो आफ्नो अधिकारको चिज गर्न पाउनु,
शक्ति र अधिकारको विकेन्द्रीकरण हुनु पर्यो नि त, सेन्ट्रलाइजेसन होइन, डिसेन्ट्रलाइजेसन हुनु पर्यो।
विकेन्द्रीकरण हुनु पर्यो। सेन्टरमा बाँधेर टोटली डिसेन्ट्रलाइज हुनु पर्यो। यो जस्तो मोती तपाईँको घरमा एक बोरा मोती छ, अब मोतीलाई तपाईँ बाँधेर राखिदिनुहुन्छ त्यो डेभलपमेन्ट हुन्छ, उसलाई बिक्री गर्नुहुन्छ, कहिले घाटा हुन्छ कहिले मुनाफा हुन्छ, त्यो मार्केटमा बेच्नुहुन्छ, यहाँदेखि साउथ अफ्रिका पठाउनुहोस्, साउथ अफ्रिकाबाट किनेर लाउनु तब न हुन्छ हिरा मोती। सुन चाँदी राखेर के फाइदा, त्यसको जब बिजनेस गर्नुहुन्छ तब डेभलपमेन्ट हुन्छ। त्यस्तै जब हाम्रो सेन्टरमा जुन छ हाम्रो सेन्टरबाट मेहनत पनि कम लाग्छ, दिमाग पनि कम खर्च गर्नुपर्छ, त्यहाँको साधन स्रोतको पनि विकेन्द्रीकरण भयो भने त्यहाँको देशको डेभलपमेन्ट हुन्छ। अब एकै ठाउँमा बाँधेर पोटली राखिदिनु भएछ सारा पैसा सब फ्रिज हुन्छ, फेरि अर्को साल बजेट आउँछ, फेरि फ्रिज हुन्छ, बजेट कहिले पनि कम्प्लिट भइरहेको छैन। बजेट जबसम्म कम्प्लिट हुँदैन त डेभलपमेन्ट त हुँदैन नि।
अहमदजी, अहिले देशव्यापी घन्टीको लहर छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हाई हाई हुन्छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अहिले नेतृत्व गरिरहेछ नि, तपाईँ पनि कता कता काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने सोचमा तयारीमा त हुनुहुन्न नि?
हजुर, नै त्यस्तो छैन। यस्तो छ, घन्टीको जब यो रासपा पार्टीले राम्रो काम गर्छ नि, अहिले त जनताले म्यान्डेट दिइसक्यो, अब उहाँले यो साबित गर्नुपर्छ कि जनता सही मान्छेलाई चुनेछ। यदि उहाँहरूले काम गर्न सक्नुहुन्न भने त जनता पछताउँछ खुदै। त्यही भएर
उहाँहरूले काम गर्नुभयो, आफूले आफूलाई प्रमाणित गर्नुभयो भने चाहिँ अहमदजी रासोपा प्रवेश गर्न तयार हुनुहुन्छ?
नै यो सब चिज त मैले आफ्नो पार्टीले डेभलपमेन्ट गर्न खोजिरहेको छु। राम्रो होस् हाम्रो जुन नेपाल राम्रो होस्, जस्तो हाम्रो नेपाली काङ्ग्रेसमा एकजुटता हुनु पर्यो, किनकि यो व्यक्तिको पार्टी होइन, यो बीपीले जन्माएको पार्टी हो, राम्रो हो, यो प्रजातान्त्रिक धारको पार्टी हो।
नेपाली काङ्ग्रेसै बदलिएको हेर्न चाहनुहुन्छ तपाईँ?
यो पार्टीलाई सम्पूर्ण नेताजीहरूले मिलेर काम गर्नु पर्यो।
तर बीपीको मूल्य, मान्यता र आदर्शलाई त पोलेर खाए, विसर्जन गरिदिए काङ्ग्रेसका नेताहरूले।
त्यही भएर त यो त्यही भएर स्थिति आयो नि यो। एकदम एकदम
शीर्ष नेताहरू बाँडी चुँडी खाए, कोठे बैठक, हुक्के बैठक, समानान्तर बैठकमा मात्रै केन्द्रित भए, आफ्नो लागि मात्रै दुनो सोझ्याए। नेता, कार्यकर्ता, जनता भाँडमा जाउन्, केही मतलब छैन, यस्तो प्रवृत्ति देखियो नि त काङ्ग्रेसमा।
है। जस्तो नेपाली काङ्ग्रेसले काम त राम्रो गरेको थिए, बिचमा केही गडबडी भयो, त्यही जनताले त्यही भएर यसपालि राम्रो दिएन।
मौला आयो नि एकाएक।
त्यो जनताले पर्सेन्टेज जुन पर्सेन्ट आउनुपर्छ जनताले दिनुपर्थ्यो 33% 34% त्यो त आएन नि। जुन कमी कमजोरी थियो अब सुधारिरहेछन्। हाम्रो प्रेसिडेन्ट हुनुभएको छ हाम्रो गगन थापाजी, एकदम यङ इनर्जेटिक डाइनामिक पनि हुनुहुन्छ, टिम पनि राम्रो छ। पुरानो नेतालाई पनि उहाँले के गर्नु पऱ्यो, पुरानो नेतालाई पनि राख्नु पऱ्यो, जो जो ट्यालेन्टेड छन्, जो वाकईमा जो रियलमा देशभक्त छन् उहाँले पनि राख्नु पऱ्यो, आफू पनि यङ इनर्जेटिक
काङ्ग्रेसमा अहिले पनि असहमति विमति भन्दा केही पनि छैन।
त्यो गर्नुपर्छ उहाँहरूले।
गगन थापा, त्यसपछि पूर्णबहादुर खड्काहरू पानी बारबारको अवस्थामा हुनुहुन्छ,
मिल्नु पऱ्यो, सबैले मिलेन भने फेरि स्थिति त राम्रो हुँदैन, पार्टीको लागि पनि आफ्नो लागि पनि राम्रो हुँदैन, जुन सेवाको भावना छ त्यो पनि राम्रो हुँदैन। सेवाको
छुट्टा छुट्टै बैठकमा हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ? पार्टी टुक्रिने अवस्था आउँदाखेरि तपाईँ कतातिर जानुहुन्छ?
म त जो इमान्दार छ त्यसैको साथ हुन्छु, म पनि मूल्याङ्कन गर्छु। म त चाहन्छु कोही न पार्टी टुक्रोस्, सब नेताजीहरू यसमा मतलब वयोवृद्ध नेता पनि चाहियो, होइन कि 90 सालको होइन,
गगन थापाले मिलाउन सक्नु भएन भने तपाईँ कता उभिनुहुन्छ?
मिलाइहाल्नुहुन्छ नि, उहाँ पनि ट्यालेन्टेड मान्छे हो, त्यस्तै हजुर मिलाउनुहुन्छ नेता हुन्छ हुन्छ, मिलाउँछु म, टेन्सन नलिनुहोस्, हामीले मिलाउँछु।
तर अहिले त समस्या आइसक्यो नि त पार्टीभित्र, तपाईँको कुरा हुँदैन शीर्ष नेताहरूसँग। गगन थापाले के भन्नुहुन्छ?
तपाईँहरू तल राम्रो तरिकाले आफ्नो गर्नुहोस्, बलियो बनाउनुहोस्, जरा बलियो बनाउनुहोस्। अब जरा अभियान त चलिरहेछ हाम्रो, मिटिङ भइ पुरा देशमा भइरहेछ।
बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भनेर आउनु भएको थियो विशेष महाधिवेशनपछि, तर आफै फ्लप खानुभयो, आफै पराजित हुनुभयो, 2.0 पनि फेल खायो।
एकदम एकदम केही छैन, केही छैन। राजनीतिमा सधैँ सफल हुँदैन मान्छे, कोसिस गर्छन्, जनताको मन जित्नु पऱ्यो पहिला। जनतालाई बाइचान्स जनतालाई केही लाग्यो होला, उहाँलाई पनि उहाँ जस्तो योग सुयोग कर्मठ इमान्दार मान्छेलाई पनि उहाँले दोस्रो नम्बरमा लगाइदिनु भयो, त्यो त जनताले जुन गर्छ उहाँले स्वीकार गरिसक्नुभयो, हामी पनि स्वीकार गरेछौँ, त्यसमा दुई मत छैन। जनताले मौका दिएछ कि अहिले उहाँको उमेर पनि धेरै छैन, कम उमेरको व्यक्ति हो उहाँ, त्यसै उहाँलाई त उहाँको त धेरै सम्भावना छ नि।
योग्य सुयोग कर्मठ इमान्दार नेता हो हाम्रो प्रेसिडेन्ट, त्यस्तो छैन। उहाँ मतलब ओजस प्राइम मिनिस्टर बन्न सक्नुहुन्छ, उहाँको क्षमता छ।
अनि तपाईँ निवर्तमान पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र निवर्तमान केन्द्रीय सदस्य पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाको विषयमा के भन्नुहुन्छ?
उहाँले पनि
उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको छ।
अब यो अब उहाँले त्यस्तो त मलाई लागिरहेको छैन, अब के छ अब यसको बारेमा त म भन्न सक्दिनँ। हाम्रो शेरबहादुर दाई त एकदम राम्रो मान्छे, इमान्दार मान्छे हुनुहुन्छ, त्यसमा त दुई मत छैन। जुन मैले रिड गरेको अब जेनजी आन्दोलनमा त धेरै अब भइसकेछ सारा चिज, तापनि अब
जेनजी आन्दोलनमा देउबा दम्पतिले नै कुटाइ खानुपर्ने अवस्था आयो।
धेरै आयो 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 अवस्था आयो, सही हो।
अनि उहाँ बिचमा पार्टीमा पनि बिलखबन्दमा पर्नुभयो, अहिले देशमा हुनुहुन्न।
औषधि
उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी भइरहेको अवस्थामा स्थानीय तहमा चाहिँ कतिको हलचल मचिएको छ, कतिको खैलाबैला मचिएको छ।
मैंने अब जस्तो नियम कानुन, नियम
आफ्नो नेतृत्व विगतको अभिभावक
जस्तो देशको कानुनभित्र बस्नु पर्यो सबैले, चाहे प्राइम मिनिस्टर होस् या एउटा जनता, आम जनता होस्, सबैले कानुनभित्र बस्नुपर्छ। कानुनमा भन्दा माथि कोही छैन, जोसुकै होस्, म हुँ, तपाईँ हो, कोही पनि हो, प्राइम मिनिस्टर हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पूर्व राष्ट्रपति हुनुहुन्छ, सबले बस्नुपर्छ। त्यो त अब कुनै यस्तो छ भने उहाँले केही गर्नुभएछ भने त नियम कानुनमा त बस्नै पर्यो।
तपाईँलाई बालेन सरकारको एक्सन चाहिँ चित्त बुझिरहेछ?
अब अहिले यति छिटो डिसिजन गर्न टाइम छैन कि, कम्तीमा कोही मान्छेलाई 100 दिन एक महिनामा केही हुँदैन।
एक महिना भइसक्यो, आज त 32 दिन भयो,
ठिक छ, आफ्नो उहाँले गर्दै हुनुहुन्छ काम। बालेन सरकारको काम कब हुन्छ? जब उहाँले 6 महिना, 1 साल, 1.5 साल, यति छिटो कुनै पनि चिजमा हामीहरू आशा, हामी बहुत छिटो आशा राख्छौँ कि जस्तो अब कोही मेयर भएछ भने अब सब साथीहरू भन्छन् मेयर भयो, अब मेयर पनि त्यो एउटा मान्छे हो, उसको पनि बालबच्चा छन्, उसको घर परिवार छ, उसको पनि दाल भात खान्छन्, उहाँ पनि बाथरुम जानुहुन्छ, सब चिजको छ नि। त उहाँको बुद्धि आफ्नो साथीभाइसित आफ्नो पढेर लेखेर सारा चिज निर्णय गरेर राम्रो कोसिस गर्छन् कि मतलब राम्रो काम गरौँ। त्यस्तै नेताजी पनि हो त्यस्तै। अब उहाँलाई तपाईँले एक महिनामा 90 दिनमा 100 दिनमा हुन्छ, हल्का फुल्का त हुन्छ, तर टाइम दिनु पऱ्यो उहाँलाई पनि, कम्तीमा 2 साल त।
रातारात चमत्कार हुने भन्ने चाहिँ होइन होइन त?
चमत्कार रातारात कसैले चमत्कार सुनको छडी छैन उहाँको पास।
सार्वजनिक पद धारण गरेको व्यक्ति मेयरको, मन्त्रीको, प्रधानमन्त्रीको पनि परिवार हुन्छ, व्यक्तिगत समय दिनुपर्ने हुन्छ, 24 घन्टा देश र जनताको लागि काम गर्न सक्ने भन्ने हुँदैन होइन?
एकदम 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 24 घन्टा। अब हामी 24 घन्टा हामीहरू सोच्छौँ 24 घन्टा काम दिउँ, उहाँ पनि मसिन त होइन, उहाँको पनि 8 घन्टा सुत्नै चाहियो, ठिक छ, 6 घन्टा सुत्नुहुन्छ, कोही 5 घन्टा सुत्छ। त्यो त्यस कारणले जनताले पनि यसमा पेसेन्स राख्नुपर्छ, टाइम दिनु पऱ्यो उहाँलाई, 2 साल 1.5 साल मिनिमम टाइम दिनु पऱ्यो। 90 दिन पहिले दिनु पऱ्यो, त्यसपछि 120 दिनु पऱ्यो, त 360 दिनु पऱ्यो, 480 दियो, यस्तै यस्तै दिनु पऱ्यो टाइम। त्यो बिचमा थाहा हुन्छ नि, 2 साल 2.5 सालमा क्लियर पिक्चर हुन्छ कि मतलब यो बजेटमा पनि केही केही न थाहा हुन्छ, कस्तो बजेट उहाँ लाउनुहुन्छ त्यसमाथि निर्भर गर्छ। बजेटमाथि पनि कसरी हो, जनताको लागि बजेट दिनुभएछ, जनताको रोजगारीको न्यू जेनेरेसनको लागि रोजगारीको बजेट आएछ, टुरिज्मको बजेट हो कति हो। अब सरकारले खेल खेलाडीको बजेटै दिन्न। योभन्दा पहिले हाम्रो तेजुलाल
तेजुलाल चौधरी,
चौधरी यति राम्रो खेलाडी, उहाँ खेलाडी पनि हो। मैले एकचोटि भने मैले उहाँले 5 करोड रुपियाँ मलाई दिनु, 3 करोड रुपियाँ दिनुभयो। भन्नुभयो मान्यजी मेरो पास 3 करोडभन्दा बढी ताकतै छैन। त्यो विष्णु दाईसित मैले भने, उहाँले भने 10 बिघा जग्गा लाउनुहोस्, लैजानुहोस्, स्टेडियम बनाउनुहोस्, मल्टी स्पोर्ट्स स्टेडियम बनाइरहेको थिएँ। तर मैले उहाँले दिनुभयो, मतलब पार्टीको पनि हुन्थ्यो, दिनुभयो उहाँले तुरन्तै, जुन उहाँको थियो उसमा उहाँले तुरन्तै दिनुभयो, तुरन्तै 1 मिनट पनि लागेन र 20 चोटि मलाई फोन पनि उहाँले गर्नुभयो।
तेजुलालजी त तपाईँकै पार्टीको नेता हुनुहुन्थ्यो। बालेन सरकारले सुकुम्बासी बस्तीमाथि धमाधम डोजर चलाइरहेछ।
अब नियमअनुसार
अनि सिद्धार्थनगर नगरपालिकामा चाहिँ कति छन् सुकुम्बासी?
हाम्रो वहाँ सुकुम्बासी बहुत मिनिमम सङ्ख्यामा छन्, धेरै पहिचान गरेछौँ हामीहरू सुकुम्बासीलाई त्यो पहिचान गरेर हामीहरू 500 समथिङ पुरै हाम्रो नगरपालिकामा हुनुहुन्छ।
पहिचान चाहिँ गर्नुभएको छैन?
त्यो उहाँको लागि हामीहरू सरकारी जग्गा दिनको लागि, बस्नको लागि जसको केही छैन, घर जग्गा छैन, उहाँको लागि हामीहरू केही 10 धुर 15 8 धुर मिनिमम जग्गा दिनको लागि प्लान बनाएको। तर बिचमा यो सरकार फेरि चेन्ज भइहाल्यो, त्यो त्यस्तै अलि ठन्डा अवस्थामा छ। हामीहरू फेरि सरकारको केही आउँछ प्लान, त्यसपछि हामीहरू गर्छौँ।
तपाईँको नगरपालिकामा चाहिँ डोजर चल्छ कि चल्दैन?
डोजर चल्छ, अब एक दुई ठाउँमा छ त्यस्तो हाम्रो। अब चलाउने त भने धेरै दिन सारा
सार्वजनिक जग्गा हडपेर बसेका सुकुम्बासीको नाममा हुकुमबासीहरू छन् कि छैनन् सिद्धार्थनगरमा?
बहुत कम छ नै, कम छन्, एक दुई ठाउँमा 11 नम्बरमा थोरै छन्।
स्पष्ट बताउनुहोस् न।
त्यसपछि एउटा 9 नम्बरमा छन्, त्यस्तो छैन जुन अनुसार बुटवलमा या काठमाडौँमा छन् त्यस्तो छैन, त्यस्तो छैन,
भनेपछि देशभर डोजर चल्दै गर्दाखेरि सिद्धार्थनगर नगरपालिकामा पनि डोजर चल्दाखेरि अहमद खानलाई कुनै आपत्ति छैन होइन?
छैन छैन।
डोजर चलाउन दिनुहुन्छ,
सरकारी जग्गा कसैले कब्जा गरेछ भने त हामी चलाइदिन्छौँ, तुरुन्तै भोलिदेखि चलाइदिन्छौँ।
डोजर चलाइदिनुहुन्छ। बालेन सरकारको नीतिलाई तपाईँहरूले पनि अनुसरण गर्नुहुन्छ, एक्सन ओरिएन्टेड भएर अघि बढ्नुहुन्छ तपाईँहरू।
एकदम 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 सरकारले दिएछ नि अधिकार, एकदम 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 एकदम।
अनि त्यहाँ साक्षरता प्रतिशत चाहिँ कति छ?
हामीहरूको 86-87% छ, 90 नियर अबाउट छ। हजुर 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 हजुर।
86.5% साक्षरता दर छ होइन तपाईँहरूकोमा?
हामीहरू त ऱ्यापिड ग्रोइङ सिटी हाम्रो हो। यो त कोभिडको कारणले धेरै हामीहरू हरासमा छु, न त हाम्रो सिटी त एकदम डबल अहिले जनता भइहाल्थ्यो। बहुत फास्ट ग्रोइङ भइरहेको थियो हाम्रो सिद्धार्थनगर नगरपालिका,
अरू नगरपालिकाहरूको तुलनामा सिद्धार्थनगर नगरपालिकामा चाहिँ विकास भइरहेछ, साक्षरता प्रतिशत पनि बढी छ होइन?
धेरै ग्रोइङ एकदम एकदम। हामीहरू एकदम बढी छ। कम्युनल हार्मोनी एकदम बेस्ट हो, नेपालको बेस्ट प्लेस हो। त्यहाँको जनताहरू एकदम पुरा my dear हुनुहुन्छ, कोही फटाहरू छैनन् हाम्रो। त्यसपछि एकदम इमान्दार छन्, त्यहाँको व्यापारी पनि इमान्दार छन्, जुन मैले रिड गरेको।
जनताले व्यापारीहरूले दुःख दिएको छैनन्?
एकदम नै एकदम बहुत एकदम एकदम सबै चिजमा हेल्पफुल। सिधा
निर्वाचनमा आवश्यक पर्छ भनेर फकाउनु भएको त होइन नि?
नै नै कसैले नै कसैले भन्न मैले गरेको छु भनेर स्टुडियोमा आएर भने हुन्छ, कसैसित मैले गरेको छैन केही। उहाँहरू एकदम राम्रो काम गर्दै हुनुहुन्छ, सपोर्ट गर्दै। मेरो त 100% सारा सपोर्ट छ।
पुरुषको तुलनामा महिलाको साक्षरता दर चाहिँ कम छ नि त्यहाँ।
थोरै कम छ, थोरै छ, 67 कि नियर अबाउट छ यस्तै। थोडा गाउँ एरियामा थोरै कम छ।
महिलाहरूको चाहिँ साक्षरता प्रतिशत 80% भन्दा तल छ त्यहाँ।
हजुर हजुर हजुर, तल तल छ। अब हुन्छ, हामीहरू लागेको छु त्यसमा टाइम टाइम।
महिला पुरुषलाई समान हिसाबले शिक्षा स्वास्थ्य उपलब्ध गराउन स्थानीय सरकार सिद्धार्थनगर नगरपालिका अग्रसर भएर भूमिका खेलेको छ होइन?
हजुर एकदम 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 लागेको छु, एकदम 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 एकदम।
तपाईँ चाहिँ मेयरबाट राजीनामा दिएर प्रदेशको निर्वाचन लड्ने, त्यसपछि सङ्घीय निर्वाचन लड्ने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न? सोच्नु भएको छैन?
नै त्यो राजीनामा त नदिने, यो छोडेपछि हामीहरू तपाईँहरू बनाउनुहोस्, के अरे यसमा मद्दत गर्नुहोस्। हाम्रो महानगरपालिका उपमहानगरपालिका त्यसमा एकचोटि फेरि त्यसैमा गरौँला।
तपाईँ फेरि पनि स्थानीय तहकै नेतृत्व गर्ने सोचमा हुनुहुन्छ।
पार्टीले दियो भने, पार्टीले दियो भने त लडिहाल्छु।
सिद्धार्थनगर नगरपालिकासहित 6वटा पालिका मिसाएर महानगरपालिका बनाउने अनि महानगरपालिकाको नेतृत्व अहमद खानले गर्ने होइन त?
हजुर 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 एकदम एकदम। पार्टी अब चोइस गऱ्यो भने त तयार छु म।
प्रदेश सभामा या सङ्घीय सरकारमा, सङ्घीय निर्वाचनमा, प्रतिनिधि सभामा जान मन छैन?
छैन मन छ, तर यो पहिले एकचोटि राम्रो तरिकाले यसो आफ्नो लोकल मान्छेहरूको सेवा गऱ्यो भने धेरै मजा आउँछ, धेरै मतलब खुसियाली हुन्छ। अरू अब सेन्टरमा बसेर के गर्छौँ, नियम कानुन बनाउँछौँ, केही कसैको मद्दत पनि गर्न पाउँदैनौँ। अब त्यहाँ
अझै पनि जनतासँगै जोडिन चाहनुहुन्छ? गाउँ गाउँमा सरकार होइन, आफ्नै क्षेत्रको टोल छिमेक वरिपरि दैनिक रूपमा मतदातासँग चिया खाने,
जनताको एकचोटि एकदम हजुर एकदम हजुर, त्यसको अर्कै मजा हो एकदम। त्यसको लोकलमा बस्यो भने टेन्सन त धेरै छ।
उहाँहरूसँगै घुलमिल हुने
टेन्सन अब जब हामी पोलिटिक्स सेवा गरिरहेछौँ त टेन्सनबाट भाग्नु हुँदैन कि। जति टेन्सन हुन्छ त्यति एनर्जी आउँछ हामी काम गर्ने। जति फेसबुकमा साथीभाइले लेखिदिन्छन् कमेन्ट नेगेटिभ, त्यतै हिम्मत हुन्छ, अच्छा ठिक छ तपाईँले लेख्नुभएछ, अब म यो गर्छु। त्यो त त्यसमा ऊ छैन, म रिसाउँदिनँ कहिले पनि।
नेताहरू चाहिँ जनताबाट टाढा हुन्छन् भन्छन् नि।
म त एकदम क्लोज चाहन्छु कि मेरो यहाँ 5 साल 4 क्लासको 5 क्लासको बच्चा पनि आउँछन् बजेट माग्न। हजुर
तपाईँको नगरपालिकाका मुख्य समस्याहरू चाहिँ के के हुन्, बुँदागत रूपमा भन्नुहोस् न।
हामीहरूको सबभन्दा फोहोर मैला व्यवस्थापन सबभन्दा ठुलो समस्या। एयरपोर्टदेखि 10 किलोमिटरभित्र हामीहरू फोहोरमा फाल्न पाउँदैनौँ, तापनि हामीहरू बडा मुस्किलले जनतासित मनाएर फोहोर फालिरहेका थियौँ। त्यसपछि अहिले त्यो पनि अलि रुकेछ। हामीहरू एउटा हाम्रो ओम सतियामा गाउँपालिकामा एउटा 6.5 बिघा जग्गा छ। अब त्यसमा सब साथीभाइलाई सम्झाएर बुझाएर त्यहाँ हामीहरू प्लान बनाएछौँ। र रोहिणीमा वार्ड नम्बर 1 मा पनि जग्गा छ। अब यो 2-3 ठाउँमा जग्गा छ, त्यसैमा हामीहरू फोहोर मैला व्यवस्थापनको सबभन्दा ठुलो समस्या छ। त्यो सल्भ भयो भने हाम्रो 90% 95% समस्या समाधान भइहाल्छ। बाँकी हामीहरू राम्रो गौशालाको निर्माण गरिरहेछौँ। गाईहरूको बिक्री थियो, डेली एक्सिडेन्ट भइरहेको थियो, चौपायाको एकदम राम्रो
पशु चौपायाको चाहिँ अवस्था कस्तो छ? छाडा छोडेको पशु चौपाया मुक्त भयो अहिले त्यहाँ?
अहिले मुक्त भएछ। 1-2-4 यसो फुटफाट मात्रै हो। हामीहरू गौशालाको अब उद्घाटन गर्छौँ एकाध महिनामा। उद्घाटन गरेपछि जुन हाम्रो छ रोडमा छन् सबैले लगेर त्यहाँ हामीहरू राख्छौँ, त्यो पनि समाधान हुन्छ। हामीमा के चाहिरहेको छु, फुले फुलको सहर बनाउने। विश्वमा फुले फुलको कुनै पनि सहर छैन।
त्यहाँबाट चाहिँ पशु चौपायाहरू अन्य देशमा निर्यात गर्ने काम हुन्छ कि हुँदैन?
नाइँ, हाम्रो उहाँ त एकदम टोटलमा जबदेखि
नत्र लुम्बिनी प्रदेशको त यो समस्याको रूपमा उठेको छ। त्यहाँ गाई गोरुलाई
राम्रो तरिकाले धार्मिक पनि आस्थाको केन्द्र ऊ हो हाम्रो, त्यस कारणले हामीहरू एकदम राम्रो तरिकाले व्यवस्थापन गरिदिएछु।
चोरी पैठारी हुन्छ नि त।
गौशालामा दुई तिनवटा गौशालामा राम्रो तरिकाले खाना पिना बस्न उहाँको व्यवस्था बनाएर हामी पुरा 100% समाधान गरिसकेको थिएँ। तर बिचबिचमा इन्डिया खुला बर्डर हो, खुला बर्डरबाट या छिमेकी पालिका गाउँपालिकाबाट पनि मान्छे बिस्तारै यिनीहरू समाधान गरिरहेछन्, यसैमा बिस्तारै फालिदिन्छन्। तापनि अहिले एकदम राम्रो छ। बडा मुस्किलले 25-30 वटा होलान् अहिले, त्यो पनि हामीले समाधान आफ्नो गौशालामा गर्छौँ। एक महिना दुई महिना, एक महिना डेढ महिनाभित्र गरिहाल्छौँ।
अहिले छाडा छैनन् होइन त पशु चौपायाहरू?
बहुत कम छन्, सुरक्षित छन्।
सुरक्षित छन्।
हजुर।
तपाईँलाई मनपर्ने नेता चाहिँ को हो?
अब हाम्रो मनपर्ने त थुप्रै नेता छन् कि,
नामै भन्दाखेरि
अब जस्तो अब कसको नाम भनौँ, दुईजनाको नाम लिउँ तिनजना रिसाउँछन्, त्यस कारणले।
तपाईँलाई मनपर्ने नेता भन्नुहोस् न, जनता जान्न चाहन्छन्मा।
थुप्रैजना छन् नेताहरू। अब जस्तै अब यहाँ किन खुलाउनुहुन्छ स्टुडियोमा?
बालेन्द्र शाह मनपर्छ?
पर्छन्, ठिक छन् एकदम, उहाँ राम्रो छन्।
गगन थापा मनपर्छ कि बालेन्द्र शाह?
नाइँ, हाम्रो दुइटै नेता राम्रो छन्। हाम्रो प्रेसिडेन्ट उहाँ हो त प्रेसिडेन्टलाई त म माथि राख्छु नि, प्रेसिडेन्टलाई त राख्नु पऱ्यो नि।
बालेन्द्र शाह भन्दा गगन थापा मनपर्छ होइन तपाईँलाई?
हाम्रो प्रेसिडेन्ट उहाँ हो।
अरू नेताहरू को को मनपर्छ?
थुप्रै नेता छन्, लिस्टमा कुनै दिन तपाईँले दिइहाल्छु, आज नसोध्नुहोस्।
तपाईँको पालिकामा चाहिँ को को नेताहरू जानुभएको छ, शीर्ष नेताहरू?
नयाँ नेतामा अहिले जुन सरकार गठन भएछ त्यसमा त मसित अहिले कोही भेट गयो होला, मसित अहिले भएको छैन कसैको भेट यो सरकारमा। यो
सिद्धार्थनगर नगरपालिकामा बालेन्द्र शाहलाई लगेर घुमाउने इच्छा चाहिँ छ होइन?
छ।
तपाईँलाई सबैभन्दा मनपर्ने मेयर चाहिँ को हो देशभरको?
मनपर्ने यहाँ हाम्रो चिरुबाबु महाजन हुनुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुन्छ। त्यसपछि हाम्रो एकदम राम्रो बेस्ट मान्छे हो, गोपी हमालजी हुनुहुन्छ, धनगढीको हुनुहुन्छ।
ललितपुर महानगरपालिका मेयर
त्यसपछि त्यसपछि हाम्रो आफ्नै जिल्लामा छन् रामकृष्ण खाँड हुनुहुन्छ।
धनगढी उपमहानगरपालिका।
त्यसपछि हाम्रो खिलराज पाण्डे हुनुहुन्छ, खिलध्वज पन्थी हुनुहुन्छ। त्यसपछि हाम्रो थुप्रै छन्, यस्तो अब नाम तुरुन्तै आउँदैन नि मुखमा, राम्रो छन् उहाँहरू।
बालकृष्ण खाँडसँग तपाईँको राम्रो सम्बन्ध छ होइन?
बालकृष्ण दाई
विगतमा मेयरकै रूपमा झन्डा हलाउँदै उहाँको निर्वाचन प्रचार प्रसारमा पनि जानुभएको थियो तपाईँ।
एकदम एकदम, उहाँ पनि एकदम जनतासित जोडिएको नेता हो। अब केही केही कमी कमजोरी कसरी अब भइहाल्यो उहाँको, तर राम्रो नेता उहाँ कि जनतासित जोडिएको नेतामा बालकृष्ण दाई हो, विष्णु पौडेलजी हुनुहुन्छ। त्यसपछि थुप्रै नेता छन्, अब लिस्टिङ गर्दाखेरि त।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। सिद्धार्थनगर नगरपालिकाको विकासमा उल्लेखनीय भूमिका खेल्नुहोस्, जनतालाई खुसी बनाउनुहोस्, सुखी बनाउनुहोस्। हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।